अहिले फिलहाल न्युजमा यति बिना चलिरहेको छ है, सिलिन्डरको कति क्राइसिस लागिरहेछ सबैजना मान्छेहरूलाई। तर यो क्राइसिस चाहिँ किन लागेको थाहा नै छ है। तिनवटा देशको बिचमा लडाइँ भइरहेछ, त्यो लडाइँले गर्दा चाहिँ हाम्रो देशमा पनि असर परिरहेछ। हाम्रो देशमा मात्रै होइन, पुरै वर्ल्डमा नै असर पारिरहेछ है। र इन्डियामा अलिक बेसी नै असर पारिरहेछ, किनभने चाहिँ हाम्रो इन्डियामा हरेक चिज चाहिँ कोही पनि एकताले गर्दैन नि त होइन। सबैले अब के सबैले आफ्नो आफ्नो मौकाको फाइदा मात्रै उठाउनु खोज्छ नि त। त्यसले गर्दा चाहिँ हाम्रो इन्डियामा बेसी क्राइसिस आउँछ। यो क्राइसिस आउनुको कारण चाहिँ के हो र यो अब सिलिन्डर पाउँदैन त फर्दर, अब के हामीले बुकिङ गरेर पाउँछु कि पाउँदैन भनेर यो पहिला भिडियो हेरिहालौँ है।
ईरान ने चाइना और रशिया के जहाजों के लिए रास्ता खोल दिया है। चाइना का तेल चाइना में जाएगा, रशिया का रशिया में जाएगा। रशिया के बाद तो रशिया का तेल कहाँ जाएगा? जी हाँ, जहाँ आप सोच रहे हैं वहीं जाएगा, भारत में ही आएगा। इतनी टेंशन लेने वाली जरूरत नहीं है। और जो लोग ये सब अफवाहें फैला रहे हैं ना, उनको मैं क्या बोलूं? सो ऐसा कुछ नहीं है, मैं भी झूठ बोल सकता नहीं है। सो पेट्रोल और डीजल के जो दाम है वो नहीं बढ़ेंगे, नहीं बढ़ेंगे मतलब नहीं बढ़ेंगे।
यति मात्रै होइन, यो पनि सुन्नुहोस् है।
आखिर भारत में एलपीजी गैस की कमी क्यों हुई, इसका मेन कारण क्या है आपको पता है? मैंने सोशल मीडिया पे सबसे पहले बताया था, अगर किसी देश का वार होता है तो वो उसी देश को नहीं पूरे वर्ल्ड को इफेक्ट करता है। अभी आपको पता है ईरान और इसराइल का वार चल रहा है। सबसे पहले तो आप चीजें मैं आपको लाइव में समझाता हूँ। फिलहाल अभी हम लोग 8,500 कंटेनर लोड करके अफ्रीका से भारत की तरफ आ रहे हैं। अफ्रीका से भारत आने में कितना दिन लगता है? 20 दिन। लेकिन अभी क्या है, पोर्ट अभी कार्गो बहुत स्लो चल रहा है, तो अभी हम लोग कितने दिन में भारत पहुंच रहे हैं? जो हमको 20 दिन में पहुंचना था, हमारी शिप पहुंचेगी 27 दिन में। तो 7 दिन सीधा सीधा बढ़ा। तो आप ये समझिए, जो हमारी जहाज है, अभी मान लीजिए हमको ऐसे सीधा जाना है अफ्रीका से भारत, कितना दूर है? 100 किलोमीटर। मान एग्जाम्पल समझा रहा हूँ। अगर लेकिन अभी हम लोग कैसे जा रहे हैं, घूम के जा रहे हैं 130 किलोमीटर, तो कम से कम 7 दिन जो हमारा माल देर पहुंचेगा। पर आवर का हमारे जहाज का जो तेल का कंजप्शन है, खपत है, 7 टन है। 24 घंटे से आप डिवाइड कर लीजिए 7 दिन का, तो इससे क्या होगा, चीजें और महंगी होगी। क्योंकि अभी हमारे कंटेनर का जो भाड़ा $2000 था, अब इसको बढ़ के क्या हो जाएगा, 2500 हो जाएगा। देखो कोई भी यार, देखो जो जहाज चल रहा है समुंदर में, भाई साहब इतनी बड़ी जहाज समुंदर में चल रही है तो कोई अपना नुकसान करके तो चलवाएगा नहीं।
यहाँनिर तपाईँले है लाइभ सुन्नुभयो होला है, यति बिना न्युजमा चाहिँ फैलिरहेछ अफवाह, अब यस्तो भयो, त्यस्तो भयो, त्यस्तो भयो। तर उहाँ जसले चाहिँ त्यहाँ काम गर्नुहुन्छ, जसले चाहिँ इम्पोर्ट एक्सपोर्टको काम गर्नुहुन्छ र उहाँहरूले नै खुद आफैले नै भिडियो बनाएर सबैजनालाई प्यानिक नहुनु भनेर भन्नुभएको छ। टाइम त लाग्छ, अलिअलि पैसा त बढ्छ, तर यति बिना पनि बढ्दैन कि मान्छेहरूले हताश हुनुको लागि, हताश भएर चाहिँ अब यति बिना चाहिँ प्यानिक भएर चाहिँ मान्छेहरूले अब त्यो चिजलाई चाहिँ उयो गरोस् भनेर होइन। अब बिचैमा भर्खर एसआरको हल्ला चलिरहेको थियो, एसआर हल्ला चल्दा चल्दै अहिले यति बिना प्रब्लम भइरहेछ, एउटा प्रब्लम सक्दैन फेरि अर्को प्रब्लम आउँछ, अर्को प्रब्लम आउँछ। र यो प्रब्लमहरूलाई चाहिँ है मान्छेहरूले चाहिँ फेस गर्नु सक्नु पर्यो। यो होइन कि न्युजमा अब यति बिना न्युजमा चाहिँ डराइदिन्छ नि त, यस्तो यस्तो न्युज पनि हेर्नु हुँदैन कि जुन चाहिँ न्युजहरू हेरेर मान्छेहरू एकदम प्यानिक भएर बस्छ होइन। त्यो न्युज हेरेर नै हामी अहिले घर घरबाट सिलिन्डर जसको अब छैन, खाली छ, जसको एउटा त अलरेडी छ, तर एउटा जसको अब स्टकमा छ उहाँहरूले त्यो पनि स्टक भरेर राख्नु खोज्नु हुँदैछ, किनभने फर्दर आउने दिनमा अझै महँगो हुन्छ, अझै सिलिन्डर पाउँदैन भनेर। तर यस्तो हुँदैन कि, किन पहिला 15 दिनमा अब बुकिङ हुन्थ्यो होइन, 15-15 दिनमा बुकिङ हुन्थ्यो, तर अहिले त्यो 15 दिनलाई 25 दिन गरिदिएको छ होइन। 25 दिन बाद तपाईँले फेरि बुक गरेर फेरि सिलिन्डर पाउनुहुनेछ, तर त्यो सिलिन्डरमा 60 रुपियाँ 70 रुपियाँ जस्तो बढेको छ होइन। यो होइन कि अब 900को सिलिन्डर 1500, 1800, 2000 यस्तो यस्तो चाहिँ गरेको छैन कि, तर मान्छेहरूले चाहिँ फाइदा उठाउँदैछ। हाम्रो फाइदा चाहिँ डिलरहरूले उठाउँदैछ, किनभने चाहिँ हामी आफै प्यानिक भएर आत्तिएर चाहिँ अलरेडी एउटा घरमा सिलिन्डर छँदैछ, हामीले बुकिङ गरेर लिइसकेको छु, फेरि पनि अब हामी चाहिँ सिलिन्डर बुक गरेर फेरि लिन्छु भन्दैछ, यस्तो हुँदैन नि त। सबैलाई यो पुग्नु पऱ्यो नि त। अब जस्तो क्राइसिस चलिरहेछ, यो कन्ट्रीतिर वार चलिरहेछ, यसले गर्दा चाहिँ सबै वर्ल्डमै अब असर पारेको छ। अब यो असरलाई त अब ब्यालेन्स गर्नु पऱ्यो नि त। ब्यालेन्स गर्नुको लागि त अब सब तपाईँ हामीहरू मिलेर नै गर्नु पऱ्यो। अब त्यो सबै 10वटा सिलिन्डर छ अरे घरमा, 10वटै सिलिन्डर भरेर म मात्रै राख्छु भनेर भन्नु भएन नि त, सबैलाई पुगाउनु पऱ्यो। त्यसले गर्दा चाहिँ है अब त्यहाँबाट अब बुकिङ गर्नुको लागि पनि रिस्ट्रिक्सन लगाएको छ। 15 दिनमा हुने चिज 25 दिनमा हुँदैछ। तपाईँले सुन्नुभयो होला, यहाँ जसले इम्पोर्ट एक्सपोर्ट गर्नुहुन्छ उहाँले भन्नुहुँदैछ पहिला 20 दिनमा हुन्थ्यो, त्यो 20 दिनको काम अहिले 27 दिनमा हुँदैछ। अब 7 दिन एक्स्ट्रा बढाइदिएको छ। अब त्यो 7 दिन ग्यापिङलाई चाहिँ अब ब्यालेन्स गर्नु पऱ्यो नि त। त्यो ब्यालेन्स गर्नुको लागि त अब ब्यालेन्समै त हिँड्नु पऱ्यो सबैजना होइन। अब हामीले बुकिङ अब आज बुकिङ गऱ्यो, फेरि अर्को दिनमा बुकिङ गरेर त्यो हालेको राखेको राखेको गऱ्यो भने त अरूले के खानुहुन्छ होइन। सबैलाई ब्यालेन्स गरेर दिनु पऱ्यो होइन। त्यही भएर चाहिँ सरकारले स्ट्रिक्ट गरिदिनु भएको छ, होइन। अहिले चाहिँ 25 दिन यता हामीले चाहिँ बुक गर्नु सक्दिनँ, होइन, स्विच अफ, स्विच अफ भनेर आउँछ। हामीले पनि ट्राई गरेँ, हामी पनि आत्तिएको थिएँ, तर चाहिँ मैले पनि यो भिडियो हेरेर चाहिँ मलाई पनि अलिकति टेन्सन फ्री भएँ है, किनभने 25 दिन बाद पाउँछै पाउँछ तपाईँले पनि, होइन, सिलिन्डर। यति नै हो, हामी जति प्यानिक हुँदै जान्छु, होइन, अरूले चाहिँ हाम्रो फाइदा उठाउनुहुन्छ, किनभने चाहिँ जहिले पनि यस्तो हामीसित हुन्छ, होइन। पहिला पनि यस्तै भएको थियो, कोरोना टाइममा पनि यस्तै भएको थियो र अहिले फेरि जुन चाहिँ यो सिलिन्डरको अहिले यो भागदौड चलिरहेछ, मान्छेलाई अब हुरहुर जुन चाहिँ भिडभाड चलिरहेछ, जति पनि सबैको घरमा अहिले तपाईँ आफ्नै वरिपरिमा हेर्नुहोस्, के तपाईँको घरमा सिलिन्डर जोडेको छैन? जोडेको छ नि त, लागेकै छ होला। र 25 दिन पुगेर मात्रै तपाईँले बुक गरेर फेरि लिनु सक्नुहुन्छ नि त। 25 दिन पुगेकै छैन, फेरि बुक गरेर मेरो घरमा एउटा एक्स्ट्रा स्टकमै छ, सिलिन्डर खाली परेको छ, त्यसलाई पनि म भरेर राख्छु भने त्यस्तो पाउनु कतिले पाएको छैन। र त्यसले गर्दा चाहिँ भिड एकदम जति पनि यहाँ मिडियातिर अब न्युजतिर च्यानलतिर हेर्नु हुँदैछ तपाईँहरूले है, त्यहाँनिर कस्तो भिड लगाएर यस्तो ह्यान त्यान भनिरहेछ। त्यो चाहिँ के हो भन्दाखेरि चाहिँ अलरेडी एउटा स्टकमा छँदैछ, सिलिन्डर जोडेकै छ घरमा, तर जसको चाहिँ एक्स्ट्रा सिलिन्डर छ उहाँहरूले त्यो पनि म भरेर राख्छु, आउने दिनमा चाहिँ प्रब्लम नहोस् भनेर चाहिँ उहाँहरूले चाहिँ भरेर राख्नु खोज्नु हुँदैछ। र यो चाहिँ भिडियोहरू चाहिँ अब यसलाई चाहिँ उल्टा भएर चाहिँ यस्तो त्यस्तो भनेर चाहिँ मिडियातिर देखाइरहेको छ, होइन। र हामी चाहिँ अझै त्यो भिडियो हेरेर प्यानिक हुँदैछौँ, त्यो भिडियो हेरेर चाहिँ हामी प्यानिक भएर हाम्रो पनि सिलिन्डर भरेर राख्नु खोज्दैछौँ नि त। त्यस्तो गर्नु भएन। आउनु दिनमा बढ्दैछ, 50-60 रुपियाँ बढ्दैछ। अब 50-60 रुपियाँ बढ्दैछ भन्दैमा चाहिँ अब हामीले चाहिँ अझै त्यो चाहिँ हेरेको छुइनँ हामीले, तर डिलरहरूले चाहिँ आफ्नो आफ्नो सपहरूतिर है क्लोज भनेर आउट अफ स्टक भनेर लगाउनु भएको छ र उहाँहरूले दिउँसो नबेचेर राति राति है ब्ल्याकमा बेच्नु हुँदैछ। उहाँहरूलाई थाहा भइसकेको छ हाम्रो मजबुरी, होइन, हामीले चाहिँ अब मजबुरीको उहाँहरूले फाइदा उठाउनु हुँदैछ, किनभने हामीलाई 2000मा पनि दिए, 1500मा दिए भने पनि हामीले किन्छै किन्छु भनेर चाहिँ उहाँहरूले आउट अफ स्टक गरेर सिलिन्डर त आउँदैछ नि त, 7 दिन ढिलो भएर भए पनि त त्यहाँबाट त आउँदै नै छ, तपाईँहरूले त्यहाँ अगाडि सुन्नुभयो होला, होइन। र सिलिन्डर एकदमै माथिबाट बन्द गरिदिएकोमा, मतलब त्योहरू पेट्रोलियमहरू सबै बन्द गरेको भए चाहिँ एकदम क्राइसिस हुन्थ्यो होला, होइन। तर बन्द चाहिँ गरेको छैन नि त, होइन। आउनु त आउँदैछ, इम्पोर्ट एक्सपोर्ट हुँदैछ, टाइम लाग्दैछ, किनभने यो वारले गर्दा एकदमै टाइम लाग्दैछ। र यो टाइमलाई चाहिँ हामीले मेन्टेन गरेर ब्यालेन्स गरेर हिँड्नु पऱ्यो नि त। यो होइन कि प्यानिक भएर हिँड्नु पऱ्यो र सबै मै खान्छु भनेर गर्नु भएन नि त, होइन। सबैलाई खानु दिनु पऱ्यो, सबैको घर परिवार छ, सबैलाई चल्नु दिनु पऱ्यो नि त। म चाहिँ यो भिडियोमा यही नै तपाईँहरूलाई भन्नु चाहन्छु कि हामी चाहिँ एकदमै प्यानिक भएर नबसौँ। यो चाहिँ हाम्रो चाहिँ अरूहरूले मजबुरीको फाइदा उठाउनुहुन्छ नि त। यो चाहिँ हामीले गरेर चाहिँ उहाँहरूले देख्नुहुँदैछ। अहिले हाम्रो आँखाको छेउमा पनि 1500, 1800, 2000मा चाहिँ सिलिन्डर बिक्दैछ। यो सिलिन्डर एकदमै नभएर त उहाँहरूले त किनेको होइन नि त, अलरेडी छ एउटा घरमा र अर्को पनि म भरेर राख्छु भनेर चाहिँ उहाँहरूले चाहिँ अब बुकिङको त अब बुकिङ गऱ्यो भने त पाइ नै हाल्छ। अब जसको बुकिङ गरेर पनि अलरेडी थापिसक्नुभयो, तर अर्को पनि म भरेर राख्छु भन्दा त्यसमा चाहिँ उहाँहरूले ब्ल्याकमा किन्नु हुँदैछ नि त। त्यो ब्ल्याकमा पैसा दिँदा चाहिँ अब डिलरहरूलाई झन् लोभ बढ्दै गयो र उहाँहरूले चाहिँ आउट अफ स्टक गरेर चाहिँ अब त्यो बुकिङमा चाहिँ डिले गरिदिएर चाहिँ अहिले सबै ब्ल्याकमै जाँदैछ नि त। यो चाहिँ हाम्रो मजबुरीको फाइदा उठाउँदैछ क्या। हामी प्यानिक हुनु भएन, अलरेडी भरेकै छ तपाईँकोमा भने चाहिँ ब्यालेन्स गरेर अलिकति कम्ती खर्च गरेर हिँड्नुहोस्, तपाईँहरूलाई टेन्सन हुँदैन। किनभने जबसम्म यो वार अब सक्दैन तबसम्म अलिकति प्रब्लम नै हुन्छ। अब 25 दिन, 25 दिन बाद तपाईँले बुक गरेर आफ्नो सिलिन्डर स्टकमा राख्नु सक्नुहुन्छ। तर यो जुन चाहिँ 7 दिनको माथिबाट नै ग्यापिङ हुँदैछ, अब इम्पोर्ट एक्सपोर्टको अब खर्च अझै त्यो जुन चाहिँ अब ठुल्ठुलो उयो देख्नुभयो होला भिडियोमा है, कत्रो कत्रो अब सिपहरू त्यहाँनिर छ ओसनतिर, अब त्योहरूको खर्च अझै बढ्यो नि त। 7 दिनको एक्स्ट्रा अझै खर्च बढिदियो भने त अब त्यो ब्यालेन्स त हामीले नै गर्नुपर्छ नि त। त्यो ब्यालेन्स अब गर्नुको लागि चाहिँ अब यही चिज बिचमा चाहिँ अब ग्यास सिलिन्डर पेट्रोलियमतिर मात्रै नबढेर चाहिँ अरू सामानमा पनि बढ्छ होला दाम, होइन। र यो दामहरू चाहिँ हमेसै बढिरहँदैन नि त। जबसम्म यो क्राइसिस चल्दैछ, जबसम्म यो वार चल्दैछ, तबसम्म चाहिँ अब यो अलिक दाम चाहिँ हामीले ब्यालेन्स गरेर हिँड्नै पर्छ। किनभने अब यत्रो कन्ट्रीतिर है कस्तो कस्तो अब ब्लास्टहरू हुँदैछ, अब त्यस्तो भएर चाहिँ अब हामी आफै नै अब त्यसरी चाहिँ अब प्यानिक भयो भने चाहिँ अब कसले चाहिँ हामीलाई सम्हाल्छ त, होइन। त्यस भएर चाहिँ मैले यो भिडियो तपाईँहरू प्यानिक हुनुको लागि होइन, तपाईँहरूलाई चाहिँ एकदम राहत होस्, होइन, तपाईँहरू टेन्सन म्यानेज गरेर हिँड्नुहोस् भनेर चाहिँ मैले यो भिडियो बनाएको है। सो तपाईँलाई यो भिडियोमा मैले भनेको कुराहरूमा कति चाहिँ पोइन्ट राम्रो लाग्यो, प्लिज कमेन्ट गरेर भन्नुहोस् र तपाईँहरूको राय पनि के छ त्यो पनि कमेन्टमा मलाई भन्नु नबिर्सिनुहोस् होला है। र पेजमा मेरो जो जो नयाँ हुनुहुन्छ, मेरो पेजलाई फलो गर्नु चाहिँ नबिर्सिनुहोस् होला। र see in the next video. भिडियोलाई पनि लाइक गरिदिनुहोस् है, एउटा मन पऱ्यो भने यो video. So see in the next video. Bye bye.